एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.
दर्शकवृन्द नमस्कार, न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष बेके थापा। पछिल्लो केही महिना यता संसदमा गजबकै लडाकु चलिरहेको छ। गृहमन्त्री रमेश लेखक जोडिएको भिजिट भिसा प्रकरणमा गृहमन्त्री स्वयं पनि अनुसन्धानको दायरामा आउनुपर्ने पात्र हुन् भनेर संसदका प्रतिपक्षी दलहरू, जो विपक्षी दलहरू छन्, उनीहरूले निरन्तर खबरदारी गरिरहेका छन्, राजीनामा मागिरहेका छन्। उनीहरू भन्दैछन् गृहमन्त्री रमेश लेखक अध्यागमनमा जसलाई हाकिम बनाएर पठाएका थिए या त अध्यागमन विमानस्थल कार्यालयको अध्यागमन प्रमुख बनाएर पठाएका थिए, ती व्यक्तिले भिजिट भिसा मार्फत दैनिक 50 लाख रुपैयाँसम्म उठाउँथे भन्ने कुरा सार्वजनिक भएको छ। यसर्थ गृहमन्त्री रमेश लेखक पनि त्यहाँ जोडिएका छन् र उनी पनि त्यो 50 लाख बाँडफाँडको हिस्सेदार हुन्। यसर्थ उनलाई छानबिनको दायरामा ल्याउनुपर्छ। उनी पदमा बस्न लायक छैनन्। उनीमाथि निकै ठुलो अहम पेचिलो प्रश्न उठेको छ। यसकारण उनलाई अब पदमा बस्ने छुट छैन र उनले राजीनामा दिएर अनुसन्धानलाई सघाउनुपर्छ भन्ने माग यति बेला संसदका विपक्षी दलहरूको हो। तर सरकारले उनीहरूलाई फेरि पनि थाङ्नामै सुताउने प्रयास गरेको छ। प्रचण्ड जो नेकपा माओवादी केन्द्रको अध्यक्ष हुन्, संसदको विपक्षी दलहरूमध्ये सबैभन्दा ठुलो दलको अध्यक्ष हुन्, उनले विपक्षी दलहरूलाई समेटेर मिलाएर त्यसको आधिकारिक धारणा सत्तापक्षीय दलहरूसँग लगेर मिलाउने या त त्यसको छलफल गराउने एउटा निकास निकाल्ने जिम्मेवारीमा छन्। तर उनले घुँडा टेक्न थालेपछि यति बेला प्रतिपक्षहरू असन्तुष्ट बनेका छन्। माओवादी ब्याक हुन थालेपछि या त माओवादीसँग पनि माओवादीका नेताहरू समेत जोडिएका काण्डहरू फाइलहरू यति बेला खुल्न थालिसकेपछि प्रचण्ड घुँडा टेक्ने अवस्थामा पुगेको र त्यसले अन्य प्रतिपक्षी दलहरूलाई समेत असर गर्न थालेको भन्ने अर्थमा यति बेला हेरिएको छ। र अब सहमति कसरी जुट्न थालेको छ भने, या त आज सहमति कसरी जुटेको छ भने, अब भिजिट भिसा प्रकरणमा जोडिएका गृहमन्त्री रमेश लेखकले राजीनामा दिनु नपर्ने, तर सत्ता पक्षहरूले जो सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले र गठबन्धनको नेतृत्व गरिरहेको सत्तावादी गठबन्धनको नेतृत्व गरिरहेको नेपाली कङ्ग्रेस छ, उसले गृहमन्त्री लेखक राजीनामा नदिनुपर्ने तर अध्यागमन मार्फत हुन थालेका विगतदेखि भइरहेका गतिविधिहरू जति पनि व्यतिथिहरू छन् त्यसबारे छानबिनका लागि तयार हुनुपर्ने, तयार मात्रै भए अब पुग्ने भन्ने खालको निचोड यो छलफलले निकालेको छ। र त्यसरी संसद चलाउनका लागि नेकपा माओवादी केन्द्र तयार भएको अर्थमा यति बेला सहमति जुटेको छ। यो सहमति जुटाउनुभन्दा अगाडि नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले के भनेका थिए र त्यसपछि के भने, हामी निरन्तर प्रतिपक्ष र त्यसपछि सत्तावादी नेताहरूका भनाइहरू देखाउनेछौँ। यसले पनि नेकपा माओवादी केन्द्रले कुन रूपमा चाहिँ यो मुद्दामा ब्याक हुन खोजिरहेको छ या त सत्तावादीहरूले कसरी प्रतिपक्षहरूलाई गलाउँदैछन् र गृहमन्त्री रमेश लेखक फेरि पनि सेफ जोनमा छन् भन्ने विषय उजागर गर्दैछौँ। त्यसका लागि पहिला यो माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको भनाइ हेरौँ।
र आज चाहिँ मैले प्रतिपक्षसँग छलफल गरिसकेपछि सत्तापक्षको साथीहरूसँग अब यो छानबिन गर्ने प्रतिबद्धता नभइकन चाहिँ प्रतिपक्ष तयार हुने स्थिति छैन। जनमत जसरी चाहिँ गएको छ, यो विषयको गम्भीरता संवेदनशीलता हेर्दा एउटा गृहमन्त्रीको कुरा मात्रै होइन, यो विगतदेखि नै झन्डै 64देखि नै लगातार अध्यागमनको समस्या अलि विकरालै देखियो र यसलाई सत्तापक्ष प्रतिपक्ष सबैले त्यही गम्भीरताको साथ लिन पर्यो भन्ने कुरामा आज हामीले कुरा गरेपछि सत्तापक्षको तर्फबाट छलफल गरेर अहिले भर्खरै हामीलाई जानकारी दियो छानबिन गर्ने प्रतिबद्धता, अध्ययन र छानबिन गर्ने र आवश्यक संरचना बनाएर ठोस रूपमा पहल लिने भन्ने प्रतिबद्धता आएपछि प्रतिपक्षको बीचमा अत्यन्त सकारात्मक वातावरण बनेको छ। त्यसमा अझै पनि प्रतिपक्षको केही साथीहरूलाई अझै केही चाहिँ हामीले छलफल गर्न पाउन पर्यो। हामी पनि एकचोटि सत्तापक्षको साथीहरूसँग कुरा गर्छौँ र आजको दिन चाहिँ यसलाई
स्थगित गरौँ।
चाहिँ सदन सुरु गरेर थगित गरौँ भनौँ न, गरौँ र भोलि चाहिँ यो टुङ्गिन्छ। मैले भन्ने तपाईँहरूलाई कुरा भोलि राजसभा मात्रै।
भनेको रासोपाले थप छलफल चाह्यो।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सजिलै सहमतिको बिन्दुमा पुगिरहेका छन्, तर यता रासोपाले भने त्यो भनाइलाई अलिकति खण्डन गर्दै भनेको छ, हामीले 5 बुँदे प्रस्ताव चाहिँ सत्तावादीहरूलाई पेश गरेका थियौँ। त्यो प्रस्तावबाट लचिलो हुन सक्ने खालको या त त्यो प्रस्तावमा लचक हुन सक्ने खालको पक्षमा हामी छैनौँ। यसकारण यो बजेटको छलफलभन्दा पनि ठुलो अझ जटिल विषय हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखक जसरी जोडिएका छन्, यो मुद्दा गम्भीर छ। यसकारण रासोपा त्यो लचक हुने पक्षमा छैन भनेर रासोपाका उपसभापति सांसद स्वर्णिम वाग्लेले भनेका छन्। त्यो पनि हेरौँ।
जुन राष्ट्रिय स्वतन्त्र पार्टीले छलफलका लागि भनेर 5 बुँदे हामीले प्रस्ताव पठाएका थियौँ, त्यसमा चाहिँ आज प्रमुख प्रतिपक्षी दलका नेताले सत्तारूढ दलहरूसँग पनि वार्ता गर्नुभयो, त्यसैमा टेकेर र त्यसैको एसेन्स अब छानबिन समिति बनाउने कि नबनाउने भन्ने विषयमा अलिकति कुरा अड्किरहेको छ र बनाइयो भने पनि कुन प्रकृतिको हैन, तिथि मितिसहित डेडलाइनसहित बन्ने नबन्ने भन्ने कुरामा अझै पनि अन्यल छ। हामी चाहिँ अस्तिको हाम्रो 5 बुँदे जुन अडान थियो त्योभन्दा धेरै लचक हुने अवस्थामा छैनौँ र माओवादी पार्टी र नेकपा एस हामीहरू बीच चाहिँ सकेसम्म प्रतिपक्षी दलहरू एकजुट भएर नै अगाडि जाउँ, यो मुद्दा असाध्यै महत्त्वपूर्ण छ भन्नेमा चाहिँ हाम्रो सहमति छ। त्यसैले तर यो छानबिनको प्रकृति चाहिँ के कसो हुने हो भन्नेमा चाहिँ अझै हामी बीच सहमति भइसकेको छैन।
उहाँहरू चाहिँ डेडलाइनको विषयमा चाहिँ त्यो डेडलाइन नतोकौँ अहिले भन्नेमा र तपाईँहरू डेडलाइन नै तोकेर जाउँ भन्ने बिचमा मात्रै असहमति हो। अब चाहिँ।
डेडलाइन भएन भने त्यो स्पष्ट कमिटमेन्ट हुँदैन कि भन्ने हामीलाई डर हो। यो यति गम्भीर मुद्दा हो नि, प्रमुख तीन दलले पनि यसको गाम्भीर्य बुझुन् भन्ने हाम्रो चाहना हो र त्यो गाम्भीर्यलाई न्याय गर्ने गरेर दुईटा कुरामा चाहिँ हामी कम्प्रोमाइज गर्न गाह्रो हुन्छ हाम्रो दलको लागि भन्ने नै छ। एउटा संसदीय फाँटबाट नै छानबिन हैन, सरकारी तर्फबाट भन्दा पनि संसदीय फाँटबाट नै, र अर्को चाहिँ तिथि मिति तोक्नै पर्छ भन्नेमा चाहिँ अहिले हाम्रो तर सौहार्दपूर्ण किसिमले नै हैन, के सम्भव छ के सम्भव छैन अब घिसार्दै यहाँसम्म त आइयो हामी, त्यसैले अब चाहिँ अलिकति रचनात्मक ढङ्गले अगाडि जानुपर्छ भन्नेमा माओवादी पार्टीको मत छ। हामी चाहिँ यो मुद्दा यति महत्त्वपूर्ण छ कि यहाँको कर्मकाण्डी बजेटको कर्मकाण्डी छलफलभन्दा सायद यो मुद्दा बढी पेचिलो र प्रधान हुन्छ भन्ने चाहिँ हाम्रो पार्टीको बुझाइरह्यो। तर एकदमै सौहार्दपूर्ण ढङ्गले विपक्षी दलहरू चाहिँ एक ठाउँमै रहनुपर्छ भन्ने स्पिरिटमा नै हामी आजसम्म कायम छौँ।
रासोपा सम्भवतः त्यो तिथि मिति तोकेर कहिलेदेखि अनुसन्धान गर्ने, कहिलेसम्म त्यसलाई टुङ्ग्याउने र कहिले प्रतिवेदन सार्वजनिक गरेर त्यसमा जोडिएका पात्रहरूलाई कारवाहीको दायरामा ल्याउने, यी सबै कुराहरूको निर्क्योल गरेर अगाडि बढ्न खोजिरहेको छ रासोपा। तर यहाँनिर फेरि माओवादीको कुरा छ। माओवादी सहज तरिकाले छानबिन गर्ने प्रतिबद्धता भए मात्रै पनि त्यसका लागि तयार हुन सक्ने खालको अवस्था देखिँदैछ। रासोपाले भनेको संसदीय छानबिन समितिसम्म बन्नुपर्छ भन्ने हो। यो सरकारी तौरबाट या त प्रहरीको भूमिकामा मात्रै अनुसन्धान सम्भव छैन। त्यसमा फेरि सरकारकै दबाब पर्न सक्छ र प्रहरीले निष्पक्ष तरिकाले आफ्नै नेतृत्वमाथि अनुसन्धान गर्न सक्दैन भन्ने बुझाइ रासोपाको छ। यसर्थ उसले संसदीय छानबिन समिति बनाउनका लागि समेत तयार हुनुपर्छ र त्यसका लागि डेडलाइन नै तोक्नुपर्छ भन्ने खालको आवाज अडान लिइरहेको छ। खास गरी यसअघि रवि लामिछानेका विरुद्धमा जुन हिसाबले नेपाली कङ्ग्रेसले निरन्तर 3-4 महिनासम्म संसद अवरोध गरेर संसद चल्नै नदिएर त्यो अवरोधको वातावरण बनाएर जसरी छानबिन समितिको माग गरेको थियो र उसकै दबावमा, प्रभावमा, अवरोधमा रवि लामिछाने विरुद्धको संसदीय छानबिन समिति बनेको थियो र त्यसले 3 महिनाभन्दा बढी समय खर्चिएर प्रतिवेदन बुझाएको थियो। यसै गरी मिति समेत तोकेर छानबिन गर्नुपर्ने अडानमा रासोपा छ। यसर्थ प्रतिपक्ष बीच पनि कुरा मिलिरहेको छैन। यता फेरि सत्तापक्ष नेपाली कङ्ग्रेस र नेकपा एमाले भने प्रतिपक्षीहरूलाई सकेसम्म विभाजित बनाउने, फुटाउने, उनीहरूबीच मतान्तर ल्याउने र फाइदा लिने पक्षमा देखिन्छन् र गृहमन्त्रीलाई त्यो कानुनी दायराबाट आउनका लागि, कानुनी दायरामा आउनका लागि त्यो छेकबार लगाउने प्रयासमा छन्। अब यहाँनिर नेकपा एकीकृत समाजवादीको भूमिका छ। माधव कुमार नेपाल छन्, जसका विरुद्ध पतञ्जलीको जग्गा घोटाला सम्बन्धीको प्रकरणमा अख्तियारले मुद्दा दायर गरेको छ। रासोपा अब उनीहरू सहित अगाडि बढ्न सक्छ कि सक्दैन भन्ने खालको प्रश्न पनि छ। समाजवादीले भने यति बेला चाहिँ आफ्ना अध्यक्ष विरुद्ध दायर भएको मुद्दा प्रधानमन्त्री केपी शर्मा ओलीको ठाडो निर्देशनमा अख्तियारले दायर गरेको हो भन्ने सम्मको आरोप लगाइरहेको छ। माधव नेपाल भने अब के भन्छन्? माधव नेपाल भने अब जसरी हुन्छ एउटा बीचको बाटो खोजेर, उपाय खोजेर सहमतिमा पुग्नुपर्छ र संसद चल्न दिनुपर्छ भन्ने हिसाबले उनी बोलिरहेका छन्। कतै आफ्नो मुद्दामा त्यसले जुन हिसाबले सत्ता पक्षहरूले आफ्नो मुद्दालाई उठाइरहेका छन् त्यो मुद्दामा कतै छुट पाइन्छ कि या त त्योबाट बच्न सक्ने खालका ठाउँ छन् कि भन्ने हिसाबबाट उनको अभिव्यक्ति आएको अर्थमा समेत विश्लेषण भइरहेका छन्। माधव नेपाल के भन्छन् त्यो पनि हेरौँ।
अब यसमा कुनै न कुनै उपाय निकाल्नुपर्छ भन्ने कुरामा नै अब बिचको उपाय कोसिस गर्ने भन्ने कुरा छ।
यो अख्तियारको भूमिकालाई पनि कसरी हेरिरहनु भएको छ हजुरहरूले?
अब अख्तियारको त अब प्रधानमन्त्रीकै कुरा आइसकेको छ।
तर गृहमन्त्री स्वयं भन्दैछन्, गृहमन्त्री रमेश लेखकले यी सब संसद अवरोधका, आफूमाथि प्रश्न उठाउनुका या त छानबिन गर्नुको कुनै औचित्य छैन, यो नितान्त राजनैतिक पूर्वाग्रहबाट प्रेरित छ। यसकारण संसद अवरोध गर्नु, प्रश्न उठाउनु, छानबिनको माग गर्नु यो औचित्यहीन छ भन्ने भनाइ गृहमन्त्री रमेश लेखकको छ। त्यो पनि हेरौँ।
केही समयदेखि संसद अवरोध भएको छ। यो संसदको अवरोध गर्नुपर्ने कुनै कारण छैन, कुनै अर्थ छैन, कुनै औचित्य छैन। संसदको अवरोधका पछाडि म के आग्रह गर्न चाहन्छु भने केही मानिसहरू, म सबै प्रतिपक्ष दललाई पनि आग्रह गर्दिनँ, सबै प्रतिपक्ष दललाई पनि मैले दोष दिन्न, तर प्रतिपक्षमा रहेका केही मानिसहरू नियोजित ढङ्गले, राजनीतिक षड्यन्त्रमूलक ढङ्गले आग्रह र पूर्वाग्रहले प्रेरित भएर के मुद्दाहरू उठाइराख्नु भएको छ, त्यो कुरा हाम्रा सबै बिचमा। एउटा सामान्य विषय, एउटा कार्यालयका माथि अख्तियारले छानबिन गरिराखेका छ, के कर्मचारी सहितका केही मानिसका माथि छानबिन गरिराखेका छ, जुन एउटा निरन्तरको प्रक्रिया हो। छानबिनहरू भइरहेका छन्, मुद्दा दायर गरिराखेका छन्, तर त्यसलाई सरकारसँग जोड्ने, मन्त्रीसँग जोड्ने र अनावश्यक रूपले बखेडा झिकेर संसद अवरोध गर्ने काम भएको छ। यो अवरोध राजनीतिक आग्रह, पूर्वाग्रह र प्रतिशोध प्रेरित छ। यसका पछाडि कुनै अर्थ औचित्य छैन। त्यसकारण यो अवरोध चाँडै हट्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु।
यी सबै घटनाक्रमहरूलाई हेरिसकेपछि, नेताहरूका अडान र धारणाहरू बुझिसकेपछि अहिले संसद प्रतिपक्षविहीन अवस्थाबाट गुज्रिरहेको छ भन्ने बुझ्न मुस्किल छैन। नेपाली कङ्ग्रेस र नेकपा एमाले जस्ता शक्तिशाली दलहरू जो संसदको बहुमतधारी दलहरू हुन्, यिनीहरू सत्तामा छन्। यता प्रतिपक्ष निकै कमजोर बनिरहेको छ। त्यसमा पनि सत्ता पक्षले अनेक नेताहरूमाथि अनुसन्धानको तीर चलाइरहेको छ, अनेक नेताहरूलाई टार्गेटमा राखिरहेको छ। कतै अनुसन्धानको दायरामा भोलि सत्ता पक्षको निशानामा आफू परिने हो कि भन्ने डर विपक्षीहरूलाई छ। यसर्थ पनि उनीहरू कुनै न कुनै एउटा मिलन बिन्दु खोजेर या त सहमतिको बिन्दु खोजेर त्यसका लागि तयार हुन सक्ने खालको अवस्था निर्माण गरेको छ। यो सत्ता पक्षहरूले यसरी दमनमा राख्न खोजिरहेका छन् कि प्रतिपक्षहरूलाई उनीहरू अलचल गर्न सक्ने खालको अवस्था पनि छैन। हिजो जुन हिसाबले गृहमन्त्री रमेश लेखकको राजीनामा दिएरै छोड्नुपर्ने गृहमन्त्रीलाई एक मिनट पनि पदमा बस्न छुट नभएको र अनुसन्धानलाई सघाउनका लागि पनि अब उनीमाथि प्रश्न उठिसकेपछि राजीनामाको विकल्प नभएको र अनुसन्धानलाई सघाउनु पर्ने माग प्रतिपक्षहरूले गरेका थिए, त्यो हिसाबको कठोरपन अब उनीहरूमा हराउँदै गइरहेको छ र गृहमन्त्री रमेश लेखक नै उल्टै यी दलहरूको अडान, संसद अवरोध, अहिले जे पनि गतिविधि चलिरहेका छन् यी भनेको औचित्यहीन हुन्, पूर्वाग्रहबाट प्रेरित छन् र यसको कुनै आवश्यकता छैन भनेर खुल्लम खुल्ला ठोकुवा गर्दै बोलिरहेका छन्। यो खालको अवस्थाबाट यति बेला चाहिँ अगाडि बढिरहेको छ, जबकि मुद्दा निकै पेचिलो छ, भ्रष्टाचारको छ, मानव तस्करीको छ। अब अख्तियारले छानबिन गर्ने भनेको त्यसमा अध्यागमनमा कसै कति घुस लेनदेन भएको थियो, त्यसका प्रमुखले सहसचिव जो तीर्थराज भट्टराई भन्ने पात्र छन् उनले कति त्यहाँ अनियमितता गरेका थिए, कतिसम्मको त्यहाँनिर चाहिँ घोटाला गरेका थिए, त्यसका विषयमा अख्तियारले छानबिन गर्ने होला। यता मानव तस्करी, त्यसलाई मच्चाउनका लागि सङ्गठित रूपमा समूहगत रूपमा भइरहेको सङ्गठित अपराधको विषय, त्यसका लागि त्यो काण्ड मच्चाउनका लागि तस्करी गर्नका लागि भएका जालसाजीहरू, कृत्यहरू, नक्कली कागजातको प्रयोग, यसका लागि कृतिमा समेत मुद्दा चलाउनु पर्ने या त छानबिन गर्नुपर्ने होला त्यो विषयमा। र ठगी जो मानव तस्करीको एउटा उपाय अपनाएर त्यो विधिबाट मान्छेहरूलाई भिजिट भिसामा पठाउने एउटा काम भएको थियो र त्यसमा ठगी समेत भएको छ। र त्यो ठगीको जालोमा को को जोडिएका छन्, को को छन्, कुन कुन तहसम्म त्यो जोडिन्छ, कति तहसम्म विमानस्थलमा परिचालित भएको छ र त्यो रकम बुझ्नेहरू कति छन्, यी सबै विषयमा अनुसन्धान गर्नका लागि प्रहरी चाहिन्छ। अधिकांश मुद्दा प्रहरीबाटै अनुसन्धान गर्नुपर्ने या त स्वतन्त्र छानबिन समिति बनाएर संसदीय समिति होला या त अर्को कुनै माध्यमबाट छानबिन गर्नुपर्ने होला। तर त्यहाँनिर यति बेला सत्ता पक्षले बलजफ्ती पेलेरै अगाडि संसद चलाउन खोजेपछि प्रतिपक्षहरू समेत अब धेरै अगाडि बढ्न सक्ने खालको अवस्थामा देखिएनन्। माओवादी स्वयं अब योबाट ब्याक हुन थालिसकेपछि माओवादीका सहायक बनेर पछाडि चलिरहेका जति पनि दलहरू छन् ती समेत अलमलमा परेका छन्। रासोपाले भोलिसम्मको समय मागेर के निर्णय गर्ने भन्ने विषयमा यति बेला छलफलमै रहेको छ भने अब अरू दलले के गर्छन्? अब समाजवादी जो माधव कुमार नेपालको नेतृत्वमा छ उसले त प्रचण्डले जे जे भन्छन् त्यही मान्दै अगाडि बढ्न सक्ने खालको अवस्था छ। अरू दलहरू पनि खासै बलियो अडानका साथ अगाडि बढ्न सक्ने खालको अवस्था छैन। यसर्थ यति बेला उनीहरू हारको मानसिकतामा छन्। सत्तावादी दलहरूले एक हिसाबले यिनीहरूलाई पेलेरै अगाडि बढ्छन् भन्ने सम्मको धारणाहरू सार्वजनिक भइरहेको छ। यो विषयमा तपाईँहरू पनि आम रूपमा के विचार छ, तपाईँहरू आफ्नो विचार समेत व्यक्त गर्न सक्नुहुन्छ हामीलाई टेलिफोन सम्पर्क गरेर। त्योभन्दा अगाडि हामी यिनै यिनै विषयहरूमा आज तपाईँहरूसँग मूलत केन्द्रित रहेर कुराकानी गर्नेछौँ। अहिले जुन हिसाबले सत्तावादी र प्रतिपक्षी दलहरूबीच एक हिसाबले सहमति जुटेको छ, त्यो सहमतिको दुई बुँदामा के छ त्यो पनि म स्पष्टसँग तपाईँलाई यति बेला बताउन गइरहेको छु। त्यो सहमतिमा के छ भने भिजिट भिसा प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको अनुसन्धानलाई सहयोग गर्ने, यो एक नम्बर बुँदा। दुई नम्बर, अध्यागमन कार्यालयमा विगतदेखि देखिएका समस्याहरू, नीतिगत, संरचनागत र कानुनी समस्याहरूलाई अध्ययन छानबिन गर्न नेपाल सरकारले प्रतिबद्धता व्यक्त गर्ने। या त छानबिन गरिहाल्ने, समिति बनाइहाल्ने भन्ने विषयमा सहमति होइन, प्रतिबद्धता व्यक्त गर्ने भन्ने अर्थमा चाहिँ सत्तावादीहरूले विपक्षीहरूलाई कन्भिन्स गराएका छन्। त्यसमा पनि प्रमुख विपक्षी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कन्भिन्स गराएका छन् र अब अन्य दलहरू पनि त्यसरी कन्भिन्स हुने तयारीमा रहेपछि अब यो भिजिट भिसा प्रकरणका विषयमा किन चाहिँ विरोध गर्नुको औचित्य के, गृहमन्त्रीले राजीनामा दिनुको औचित्य के, माग्नुको औचित्य के, यो सबै विषयहरू निष्कर्षविहीन र उपलब्धिविहीन भन्ने खालको अवस्थामा छन्। र आजसम्म जति पनि संसद अवरोध भए, महिनै दिन बित्न थालिसक्यो यो संसद अवरोध हुन थालेको, यो अवधिसम्म संसदमा भइरहेको खर्च 1 करोडभन्दा माथि भइसक्यो। बैठक सञ्चालनका नाममा, कानुन बनाउने नाममा, नीति नियम बनाउने नाममा, तर यता त्यो अवरोधै अवरोध, औचित्यहीन तरिकाले संसद चलिरहेको छ। सरकारले राज्य दोहन, सरकारको पैसा खर्च भइरहेको छ, तर यता फेरि सहमति जुटेको छैन। सहमति एउटा कर्मकाण्डी मात्रै हुँदैछ र त्यसले कुनै न आजसम्म विपक्षीहरूले संसद अवरोध गर्नुको परिणाम दियो, न सत्तापक्षीहरू आफ्नो आफ्नो मिसनमा कामयाब भयो। उनीहरूले गृहमन्त्रीलाई जोगाउनु थियो। विगतमै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले गृहमन्त्रीले राजीनामा दिँदैनन्, उनीमाथि छानबिन पनि हुँदैन भनेर भनेका थिए। त्यो भनाइलाई सत्ताको नेतृत्व गरिरहेका केपी शर्मा ओलीले समेत साथ दिइरहेका थिए। अब त्यो भनाइ त्यही अडानमा विपक्षीहरू तयार बन्दैछन् र प्रधानमन्त्री केपी शर्मा ओलीले त नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई भनेका थिए, तपाईँहरू जे निर्णय गर्नुहुन्छ, कङ्ग्रेसले जे निर्णय गर्छ त्यसका पछाडि हामी हेर्छौँ, हामी यसमा अगाडि बढ्दैनौँ, गृहमन्त्रीका विषयमा तपाईँहरू जे निर्णय गर्नुहुन्छ त्यो मान्नका लागि हामी तयार छौँ भन्ने अर्थमा समेत प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका थिए भने अब गृहमन्त्री लेखकमाथि छानबिन हुने कुरा या त भिजिट भिसा प्रकरणको जुन जालो थियो त्यो जालोको उत्खनन हुने कुरा, त्यसमा जोडिएका पात्रहरू को को छन् भन्ने कुरा अब त्यो एक हिसाबले नेपथ्यमै रहनेछ र त्यसको रहस्य रहस्यमै सीमित बन्ने एक हिसाबले पक्का पक्की बन्दैछ अहिलेका घटनाक्रमहरूलाई हेर्दाखेरि। खास गरी जुन विषय सार्वजनिक भएको थियो, जुन विषयमा सहसचिव जोडिएका थिए, उनीमाथि अख्तियारले छापा हानेर उनलाई केही समय नियन्त्रणमा राख्यो र सोही दिन छोड्यो। त्यसपछि अरू जोडिएका पात्रहरू को को थिए उनीहरूलाई पनि अनुसन्धानको दायरामा ल्याउनु पर्थ्यो होला। उनी एक्लैको बलमा मात्रै यति ठुलो सेटिङ सम्भव भएको थिएन होला। त्यसका लागि गृह मन्त्रालयको कुन तहसम्म थियो, त्यो गृह सचिवसम्म थियो कि या त गृहमन्त्रीसम्म थियो, ती सबै विषयहरूलाई खोतल्नु पर्थ्यो। या त त्यो सङ्गठन या त त्यो कनेक्सन प्रधानमन्त्री कार्यालयसम्मै थियो कि त्यस विषयमा पनि अनुसन्धान गर्नुपर्ने थियो, छानबिन गर्नुपर्ने थियो। विशेष सार्वजनिक भए लगत्तै आफूले राजीनामा दिएर अनुसन्धानलाई सघाउनु पर्थ्यो गृहमन्त्री रमेश लेखकले, किनकि उनी त्यसको नेतृत्वकर्ता हुन्, नैतिक जिम्मेवारी उनीमाथि छ। प्रश्न उठेको छ, आरोप लागेको छ। कुनै बेला प्रतिपक्षमा हुँदाखेरि उनी आफैले प्रश्न उठ्न बित्तिकै, आरोप लाग्न बित्तिकै सम्बन्धित मन्त्रीले सुशासनका लागि भए पनि छानबिनका लागि मौका दिनुपर्छ, राजीनामा दिनुपर्छ र पद छोड्नुपर्छ भनेर सार्वजनिक रूपमै अभिव्यक्ति दिएका थिए। अहिले उनीमाथि नै सबैभन्दा ठुलो ड्यामेज भएको छ। या त हिजो जुन कुरा आफूले बोले त्यही कुरा अहिले आफूले कार्यान्वयन नगर्दाखेरि, आफैमाथि प्रश्न उठ्दाखेरि त्यो कार्यान्वयन नगर्दाखेरि नैतिकताको धरातलमा पनि उनी कमजोर बनेका छन्। भोलि नैतिकता नदेखाउने मन्त्रीहरूको सूचीमा को को छन् भन्दाखेरि गृहमन्त्री रमेश लेखकको नाम आउने पक्का बनेको छ। जुन हिसाबले हिजो उनले संसदमा रवि लामिछानेका विषयमा राजीनामा माग्दै गर्दाखेरि नैतिकताको पाठ सिकाएका थिए, त्यो पाठ अब आफैमा कार्यान्वयन नभएपछि त्यसलाई आम रूपले एक हिसाबले अचम्मको ढङ्गबाट हेरिरहेका छन्। तर दुई तिहाईको शक्तिशाली सरकार छ, सुशासनका विषयहरू यसरी चाहिँ अलपत्र परिरहेका छन्। मन्त्रीमाथि प्रश्न उठ्दा कुनै पनि मन्त्रीहरू कारबाही अनुसन्धानको दायरामा आउँदैनन्। सरकारले अकर्मण्यता देखाइरहेको छ, जनताहरू हेर्न मात्रै बाध्य छन्। अब यत्रो दुई तिहाईको सरकार जसले संविधान संशोधन गर्छ, जनतामा रहेको निराशालाई हामी उत्साहमा बदल्छौँ भन्दै सत्ताको नेतृत्व गर्न आएका छन्, तर उनीहरू अवसर पाउँदा पनि यति बेला चाहिँ त्यो अवसर गुमाउँदैछन्। सरकारले निराशा कम गर्छ भन्ने एक हिसाबको आशा थियो र उसले एक हिसाबले जनतामा जगाउनु पर्ने आशा थियो, तर आलोचना जगाउँदैछ। अहिले जुन हिसाबको अवस्था छ, सरकारले कुनै पनि कोणबाट, कुनै पनि ढङ्गबाट आशा जगाउने काम गरिरहेको छैन, बरु आलोचना बढाइरहेको छ एकपछि अर्को। जुन हिसाबले चाहिँ अहिले पछिल्ला काण्डहरू छन्, नेताका परिवार जोडिएका या त नेताका छोराछोरी जोडिएका विषयमा समाचारहरू लेख्दा पनि कारबाही भोग्नुपर्ने खालको, पक्राउ पर्ने खालको जुन अवस्था बनेको छ, त्यसले पक्कै पनि यो सरकार सही ढङ्गबाट चलिरहेको छैन र उसले विरोधीहरूलाई दबाउने नीति लिएको छ भन्ने अर्थमा समेत यति बेला चाहिँ आम रूपमा आलोचनाहरू, टिक्का टिप्पणीहरू भइरहेको छ। खास गरी प्रश्न उठिसकेपछि, अनुसन्धानको दायरामा तान्नुपर्ने भइसकेपछि त्यो राज्यका निकायमा रहेका ठुला ठुला पदमा बसेका व्यक्तिहरूलाई एक हिसाबले कारबाहीको दायरामा ल्याउने, छानबिन गर्ने, त्यसका लागि मार्ग प्रशस्त गर्नुपर्ने लगायतका विषयहरू छन्। र अहिले त्यो नभइसकेपछि आम रूपमा सरकारमाथि विश्वास, आश सबै कुराहरू हराउँदै गइरहेको छ। यदि यही ढङ्गबाट यही दुई तिहाईको सरकार लामो समय चलिरह्यो भने त्यसले अझै देशमा अझै ठुला सङ्कटहरू निम्त्याउँछ भन्ने हिसाबबाट समेत विश्लेषणहरू, टिका टिप्पणीहरू भइरहेका छन्। जबकि कुनै व्यक्तिका विषयमा समाचार लेखेको या त कुनै नेता विशेषका नेताका छोराछोरीका विषयमा समाचार लेखेपछि आज पत्रकारहरू जुन हिसाबको कारबाही भोग्न बाध्य बन्दैछन्, उनीहरू फौजदारी र साइबर अपराधको मुद्दा भोग्न बाध्य बन्दैछन्। त्यस विषयमा समेत अहिलेको सरकारको निकै आलोचना भइरहेको छ। खुलेआम ओली प्रचण्डहरूले पूर्व राजा ज्ञानेन्द्र शाहलाई दाई मारा भन्दाखेरि समेत उनीहरूले छुट पाउने, खुलम खुल्ला हामीले 5000 मारेकै हो भन्दाखेरि पनि, स्वीकार गर्दाखेरि पनि उनीहरूले त्यत्रो हत्याको जिम्मा लिँदा पनि उनीहरूले छुट पाउने। तर अहिले कुनै एउटा नेता विशेषका छोराछोरीका विषयमा समाचार लेख्दाखेरि पक्राउ भोग्नुपर्ने, कारवाही भोग्नुपर्ने, त्रास देखाउनु पर्ने, मुद्दा खेप्नुपर्ने, अदालतले सञ्चार माध्यमहरूलाई समाचार हटाऊ भनेर जुन हिसाबले चाहिँ आदेश जारी गरिरहेको छ, यी सबै विषयहरू यी लोकतन्त्रको मूल्य, मान्यता र मर्म विपरीत छन् भनेर आम रूपमा यति बेला चाहिँ प्रश्न उठिरहेको छ। र यी विषयहरू र अहिले जुन हिसाबले एक हिसाबले प्रतिपक्ष र सत्तापक्ष बीचको जुन यो भिजिट भिसा प्रकरणमा देखिएको गतिविधिहरू छन्, घटनाक्रमहरू छन्, कार्यशैलीहरू छन्, उनीहरूका विषयमा, त्यो विषयमा हामीले आम रूपमा प्रचण्डले के भने, सत्तापक्षले के भने र रासोपा कुन अडानमा छ, प्रचण्ड हिजो कुन अडानमा थिए, आज कुन अडानमा उनी परिणत भएका छन्, यी सबै विषयहरूलाई छर्लङ्ग हुने गरी देखाएका छौँ। र अब भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि जुन खालको प्रश्न उठेको थियो, अब त्यो प्रश्नबाट उनी बचेका छन्, जोगिँदैछन् र उनी अब उनले राजीनामा दिनुपर्ने भएको छैन। यदि साँच्चीकै नैतिकता हुन्थ्यो भने त उनी आफैले राजीनामा दिन सक्थे, दिनु पर्थ्यो। तर नदिइसकेपछि सरकार सञ्चालक एमाले कङ्ग्रेसहरूले चाहिँ एक हिसाबले उनलाई मार्ग प्रशस्तको बाटो दिएर छानबिनको दायरालाई अलिकति फराकिलो बनाएर आजसम्म जति पनि अध्यागमनका नाममा नेपालीहरूलाई चाहिँ भिजिट भिसा मार्फत विदेश पठाउने, त्यसबाट ठुलो सङ्ख्यामा मानव तस्करी गर्ने खालको धन्दा चलिरहेको छ। यो धन्दाको सत्यता बाहिर ल्याएर त्यस्ता खालका गतिविधिमा रोक लगाउनु पर्थ्यो। अहिले त्यो नभइसकेपछि आम जनताहरू सरकारको यो रवैयाबाट खुसी छैनन्, अदालतका गतिविधिबाट पनि जनता समेत खुसी छैनन्। आज मात्रै अफ्ताब आलम जो जघन्य अपराध, जघन्य हत्याको विषयमा जोडिएर जन्म कैदको सजाय भोगिरहेका थिए, उनका लागि उनलाई सफाई दिने न्यायाधीश खुसी प्रसाद थारूका विषयमा समेत आज एउटा विषय सार्वजनिक भयो। त्यो विषय के थियो भने केही युवाहरू पुगेर उनीमाथि कालो मुसो दले। अफ्ताब आलमलाई सफाई दिने न्यायाधीश राज्यको सम्पत्ति, राज्यको पैसा खाएर, तलब सुविधा खाएर जो हिसाबको हत्यारालाई छुट दिने निर्णय फैसला भयो भन्दै उनीहरूले चाहिँ न्यायाधीशमाथि नै कालो मुसो दलेका छन्। यो घटना यो तहसम्मको अवस्था यति बेला चाहिँ देशले बेहोर्नुपर्ने अवस्था बनिरहेको छ, किनकि न्यायपालिका, कार्यपालिका कुनै पनि अङ्गहरू यति बेला चाहिँ सही ढङ्गबाट चल्न सकिरहेका छैनन् र उनीहरूले आफ्नो जिम्मेवारी निर्वाह गर्न सकिरहेका छैनन् भन्ने अर्थबाट समेत अहिले यी सबै अराजकताहरू बढेको र जनताहरूमा चरम आक्रोश र निराशा उत्पन्न भइरहेको विषय यी घटनाक्रमहरूले देखाइरहेका छन्। न्युज एन्ड भ्युज आजका लागि यही सकिन्छ। हामीले विभिन्न विषयहरूमा केन्द्रित रहेर त्यसमा पनि भिजिट भिसा प्रकरणमा प्रतिपक्ष सत्तापक्षका विषयहरू उजागर गऱ्यौँ। आजका लागि न्युज एन्ड भ्युजको समय सकियो। बिदा हुन्छौँ। नमस्कार।
न्युज एन्ड भ्युजको साथमा।
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
Manaslu World College, a home for future leaders. Chabahil, Kathmandu.